दर्शक महानुभावहरू, विगत 35 वर्षदेखि दानबहादुर बुवा आफ्नो परिवारबाट अलगिनु भएको छ, परिवारबाट सम्पर्कविहीन हुनुभएको छ। रोजगारीको लागि, कमाउनको लागि भारत जान्छु भनेर उहाँको घर कैलालीबाट आफ्नो परिवारसँग छुटिनु भएको थियो, तर त्यसपछि भने उहाँ आफ्नो परिवारसँग सम्पर्कमा आउन सक्नु भएन।
मेरो आमा बचपनमै बितेर।
नरुनु नरुनु बुवा, तपाईँको आफन्तसम्म हामी तपाईँलाई लग्ने कोसिस गर्नेछौँ।
ए आऊ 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 ए आऊ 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 आज आऊ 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 आऊ। 10 वर्ष बस्यो त्यहाँ।
ए, त्यही ठाउँमा 10 वर्ष बस्नुभयो।
त्यही घरमा 10 वर्ष बस्यो। अनि अन्त त्यहाँ दिन्छ भनेको त्यहाँ एक पैसा पनि दिएन। हेर्नु भाइ, एक पैसा पनि दिएन।
कठै बिचरा
मेरो मन कति रुयो, म कहाँ जाउँ।
तपाईँले त्यत्तिकै काम गरायो उसले।
त्यत्तिकै काम लगायो मलाई।
दर्शक महानुभावहरू, जहाँबाट दानबहादुर बुवा घर छोडेर जानुभएको थियो इन्डिया कमाउनको लागि, त्यही ठाउँ फर्कौँ भन्दाखेरि पनि त्यहाँ फर्कनको लागि त्यो ठाउँको बारेमा त्यति धेरै ज्ञान, पहिचान, चिनजान बुवालाई छैन, किनभने धेरै वर्ष पहिला त्यहाँबाट बुवा निस्किनु भएको थियो। बिचमा धेरै हन्डर ठक्कर खानुभयो, धेरै ठाउँमा काम गर्नुभयो, त्यही पनि बिना पैसामा काम गर्नु पर्यो। भारत कमाउन गएका दानबहादुर बुवालाई केही पैसा कमाएर पैसासहित घर फर्काउला भन्ने चाहना त थियो, तर त्यो चाहना भने पुरा हुन सकेन, किनभने जहाँ जहाँ दानबहादुर बुवा काम गर्नुहुन्थ्यो त्यहाँ सबैजनाले दानबहादुर बुवालाई लुटे, दानबहादुर बुवालाई ठगे, एक रुपियाँ पनि दिएनन् र घर आउनको लागि बुवासँग भाडा पनि थिएन। बिस्तारै बिस्तारै समय बित्दै गइसके पछाडि आउने बाटो पनि बुवाले बिर्सिनुभयो।
अब मरे पनि बचे पनि आफ्नै ठाउँमा गएर आफ्नो इष्टमित्र बाउ आमा कान्छाआमा, आमा नभए पनि कान्छाआमा बहिनीहरू दिदीहरू भेट्नु मन लागेको छ मलाई।
एउटा कुरा भन्न चाहन्छु आज यो भिडियो मार्फत, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि दानबहादुर बुवाको परिवारसम्म यो भिडियो पुगोस् र छिटै मात्रै आफ्नो परिवार भेट्न चाहने दानबहादुर बुवाको सपना पुरा होस्। बुवा, हजुरको नाम?
मेरो नाम दानबहादुर तामाङ पाक्सिन हो।
हजुर।
मेरो बुवाको नाम जयबहादुर तामाङ पाक्सिन हो। अनि मेरो कान्छी आमाको नाम हिरामाया। मेरो बहिनी दुई बहिनीको कान्छीको पूर्णमाया, सोममायाको माइलीको सोममाया, मेरो दिदी ठुलो दिदीको भविमाया, हाम्रो भेनाजुको चाहिँ नाम रत्नबहादुर मोक्तान। म कति रुयो होला मेरो आमा बचपनमै बितेर।
नरुनु नरुनु बुवा, तपाईँको आफन्तसम्म हामी तपाईँलाई लग्ने कोसिस गर्नेछौँ। त्यो भएर पनि हामी यति टाढाबाट आयौँ नि। कति वर्षदेखि तपाईँ यहाँ बस्नु भएको छ, आफ्नो आफन्तबाट टाढिनु भएको छ?
म यहाँ
धेरै वर्ष भयो।
म धेरै वर्ष भयो भाइ। अब के गर्नु, म यस्तै दुःख पाएर सानैबाट दुःख पाएँ। आमा बित्यो, आमा बितेपछि अनि त्यहाँदेखि बाउ पनि अब दुःखी गरिब मान्छे नै, अब उसले पनि के गर्ने र, उसले भनेर अब के गर्ने, ऊ पनि अब बुढा बाढाबुढी मान्छे।
कति हो त नि।
म छोरालाई भन्नु सकिनँ। अब उहाँ पनि अर्काको घरमा दिहाडी मजदुरी गरेर खान्छ।
सुरुमा आउँदाखेरि हजुर रुनुभयो, तपाईँको आँखामा आँसु देखेँ मैले, मलाई पनि कस्तो नमजा लाग्यो।
हजुर हजुर हजुर
तपाईँलाई कति पीडा होला आफ्नो आफन्तबाट छुट्टिएर बस्दाखेरि, टाढिएर बस्दाखेरि।
हजुर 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 हजुर।
कति वर्ष भयो बुवा तपाईँले आफ्नो आफन्त नभेटेको, आफ्नो परिवार नभेटेको?
मैले भयो बाबु कमसेकम
35।
35-40 वर्ष हुन लाग्यो होला। मैले अब मेरो अनुमानमा त्यति लाग्यो होला भने हुँदा अब कति भयो कति भयो, बुढो बिर्स्यो ठाउँ गाउँठाउँ पनि बिर्स्यो, दुःख पनि पायो।
कति वर्षको हुनुहुन्थ्यो नि त्यति बेला तपाईँ आफ्नो परिवारसँग छुट्टिँदाखेरि,
त्यति बेला छुट्टिँदाखेरि म अन्दाज गर्दाखेरि त्यस्तै 15 वर्ष थियो क्या अनुमानमा।
अन्दाज गर्दाखेरि? अनुमानमा।
अनुमानमा। अनि
हजुरको घर अहिले त हामी यहाँ दाङमा हजुरलाई भेटायौँ।
हजुर हजुर
हजुर जति बेला आफ्नो परिवारसँग छुटिनु भएको थियो त्यति बेला कहाँदेखि छुटिनु भएको थियो?
हजुर। म
घर चाहिँ तपाईँको कहाँ हो खासमा?
खास त उहीँ पहिले त उता पूर्वतिर छुट्यो, पूर्वदेखि आयो, सँगै आउने बेलामा त आयो, अनि यहाँ कैलालीमा आएर छुटेको।
पूर्वतिर? पूर्वदेखि कैलाली आउनुभयो।
हजुर, कैलाली गाउँको नाम फुलबारी यस गाउँ हो गाउँको नाम। हामी बस्ने घर हाम्रो ती फुलबारी यस गाउँ।
हजुर।
अनि र वार्ड नम्बर 1 पञ्चायत चाहिँ उसमा के भन्छ भ्याकुता चोक भन्छ। अब यहाँ उहीँ उहाँ पनि अनि ती चोक ती पञ्चायतमा पर्छ, अलिक नजिकै पर्छ भनौँ, यहाँदेखि यही रमाना जति पर्छ जाँदाखेरि।
हजुर, पूर्वबाट कैलाली आउनुभयो।
हजुर
त्यस पछाडि तपाईँ त्यति बेला 15 वर्षको अन्दाजी त्यति 15 वर्षको जति हुनुहुन्थ्यो है।
हजुर हजुर 15 वर्ष।
त्यस पछाडि तपाईँ त्यहाँबाट कहाँ जानुभयो? तपाईँ कसरी छुटिनु भयो तपाईँ आफ्नो परिवारसँग?
त्यहाँबाट साथीहरूसँग जाउँ भनेर अनि मैले नै अनि साथीहरू पनि जान लागेको थियो, अनि म पनि गएँ। जाउँ त म पनि जान्छु, अलिअलि यहाँ घर बसेर पनि खाने व्यवस्था केही छैन, अलिअलि कमाएर ल्याएर अलिअलि ऋणहरू तिर्नु पनि होला, यसो आफू खानु पनि होला भनेर अनि म छुटेको थियो। बाउ त घरै थियो, बुवा घरै थियो। बुवाले भने अनि अब कहाँ जाने, यतै बस्ने, नजाऊ भन्थ्यो। अनि यहाँ मैले भने अनि बुवा अब तपाईँ यहाँ सक्नेको गर्नु, नसके अब के गर्ने र भनेर मैले भने। अनि त म कमाइ भयो भने म छिटै फर्केर आउँछु, भएन भने अलिक 1-2 वर्ष पछाडि पनि आउनु सक्छ भनेर मैले भने।
ए, कमाउनको लागि तपाईँ घर छोड्नुभयो।
हजुर। अनि हजुर हजुर हजुर।
तपाईँको मम्मी त सानैमा बित्नु भएको थियो, आमा चाहिँ बाबा हुनुहुन्थ्यो। घरमा को को हुनुहुन्थ्यो जति बेला तपाईँले आफ्नो परिवार छोड्नु भएको थियो, कमाउनको लागि बाहिर जाँदै हुनुहुन्थ्यो, कुन देश जाँदै हुनुहुन्थ्यो?
मेरो
भारत हो, इन्डिया?
इन्डिया
इन्डिया जाँदै गर्दाखेरि को को हुनुहुन्थ्यो घरमा? तपाईँले आफ्नो परिवार छोड्दै गर्दाखेरि आफन्तहरू को को हुनुहुन्थ्यो?
घरमा कान्छी आमा थियो।
कान्छी आमा।
कान्छी आमा अनि बुवा अनि बहिनीहरू त अब पहिले बिहे भएको थियो।
ए, बहिनीहरू, हजुरको परिवारमा बहिनीहरू हुनुहुन्छ।
हजुर हजुर।
ए
मेरो त यो एउटा ठुलो दिदी हुन्, अनि दिदीहरू ठुलो दिदी र भेनाजु छन्, अनि बहिनीहरू त उता कान्छी आमापट्टिको छोरीहरू हुन्।
ए ए आफन्तसँग छुटिनु भयो, त्यहाँबाट छुटिसके भारत जानुभयो होइन?
हजुर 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 हजुर।
भारत जानुभयो, कुन ठाउँ जानुभयो भारतको?
म भारत इन्डिया सोलन सिरमौरमा गएको थिएँ। म सोलन सिरमौर भन्ने ठाउँमा गएको थिएँ। अनि र एउटाले भन्यो, अनि त म यति दिन्छु, यति दिन्छु महिनाको, ल यहाँ काम गर 1-2 वर्षसम्म, अनि महिनाको 1500 दिन्छु भनेर अनि त मलाई फसाएर राख्यो। अनि त म त बस्दैन, म त साथी पाएँ भने त म घर जान्छु नि, म त अलिअलि भाडा पनि कमाउँछु र भनेर म घरै जान्छु, म बस्दैन भनेर भने। होइन, म पछि पुऱ्याइदिन्छु, उहीँ पुऱ्याइदिन्छु भनेर जबरजस्ती राख्यो उहाँले। तिनले जबरजस्ती राख्यो त्यो देशीले।
ए, देशीले उहाँ इन्डियामा 1500 रुपियाँ महिनाको दिन्छु भनेर जबरजस्ती तपाईँलाई राख्यो, तर तपाईँलाई त्यहाँ बस्न मन थिएन, फर्कनै मन थियो, घरै फर्किन मन थियो।
अँ अँ उहीँ अँ मलाई मन थिएन, घर फर्किने मन थियो। त्यसले जबरजस्ती राखेर अनि मैले भने जबरजस्ती गरेर चाहिँ भरे अनि मलाई तनखा महिना महिनाको तनखा त हुनुपऱ्यो। अनि मैले मलाई अलिक खाने लाउने पनि चाहियो, टाइम टाइममा चाहियो भनेर मैले भने। अनि त्यो त अब दिन्छ भनेर भने। अनि म फेरि अब पढाइ लेखाइ थिएन, अब यस्तै सानैदेखि अब पढ्नु लेख्नु पाएन, अनपढ कालो कालो अक्षर भैँसी बराबर भनेको जस्तै उयो त्यस्तै उनीहरूले त अब पढ्नु लेख्नु पाएन। अब यो पढाइ लेखाइ अलिक टाठो बाठो भए त बस्ने थिएन होला, लाटो त भयो म। त्यही भएर म त्यहाँ 10 वर्ष बसेँ त्यहाँ।
ए, त्यही ठाउँमा 10 वर्ष बस्नुभयो।
अँ, त्यही घरमा 10 वर्ष बस्यो।